दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। हामी दशैंको रमाइलोमा छौँ र यो दशैंलाई अझै रमाइलो बनाउन, अझै साहित्यिक साङ्गीतिक बनाउन आज हामी समय सन्दर्भमा पर्वमाथि नै केही रस थप्ने जमर्कोमा छौँ। यसको निम्ति हामीसँग गजलकार ज्ञानवाकर पौडेल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
लामो समयपछि भेट भयो, जस्ताको त्यस्तै हुनुहुन्छ।
जस्ताको जस्तै अब म आफ्नो स्वास्थ्यप्रति सचेत पनि छु र मुख बार्दिनँ। धेरै मान्छेलाई के भ्रम छ भने यो खानुहुन्छ यो खानु भने अब त्यो पनि एक किसिमले मनोवैज्ञानिक त्रास हो र मनोवैज्ञानिक त्रासले मान्छेलाई रोगी बनाउँदो रहेछ। र निरोगी हुनुको लागि निश्चिन्त सकारात्मक रुचिको, अरूको कुबलो नसोच्ने र निश्चिन्त केयर फ्री, के शरीरको स्वास्थ्य मानसिक स्वास्थ्यमा निर्भर रहन्छ, मानसिक स्वास्थ्य शरीरको स्वास्थ्यमा निर्भर रहन्छ, एक अर्कोको सँग गाँसिएको छ।
तपाईँ अहिलेसम्म जवान भइरहनुको रहस्य त्यसो भए यही हो।
अब चाहिँ मैले भर्खर बताएँ, म निश्चिन्त रहन्छु, खानपानमा मुख बार्दिनँ, स्वास्थ्यप्रति सचेत पनि छु। त्यसपछि अब मेरो क्रियाशीलता पनि हो। म कहिले पनि यो उमेरमा आएर के लेख्ने, यो उमेरमा आएर के काम गर्ने, यत्रो भइसक्यो भने त्यो अवस्थामा त्यो सोचाइमा म कहिले पनि रहिनँ। र यो पनि मलाई लाग्छ यो सोचाइले मान्छेको स्वास्थ्यलाई सुरक्षित राख्नलाई 35% भूमिका रहन्छ सकारात्मक सोचाइको
सोचाइ सकारात्मक बनायो र आफ्नो क्रियाशीलता बढायो भने ज्ञानवाकर पौडेल जस्तै जवान भइन्छ।
र अरूको बारेमा नराम्रो नसोच्ने।
दशैं छ, कसरी मनाइदिनु भएको छ?
दसैँ अब चाहिँ साथीभाइहरूकहाँ गइरहेको छु म। साथी अब एउटा साहित्यिक हुनुको एउटा फाइदा के भने साहित्यिक मित्रहरूले ल दसैँको पूर्व सन्ध्यामा रमाइलो गरौँ भने आज उसको घरमा, अब अस्ति शीतल गिरीको घरमा, हिजो चाहिँ अब दाजुको घरमा, अनि त्योभन्दा एक दिन अगाडि वरिष्ठ साहित्यिक सम्पादक नगेन्द्र राज शर्माको घरमा यसरी बसेर इन्जोय, आफू पनि इन्जोय लिने, अरूलाई पनि इन्जोय दिने। र अरूले चाहिँ नि बियर रक्सी खाँदा तास खेलेर बिताउँछ, हामी चाहिँ नि साहित्य, कला, संस्कृति र समाजका विषयमा हामी कुरा गर्छौँ। फरक यति हो।
ए, तपाईँहरू साहित्यिक व्यक्तित्वहरू जे जति हुनुहुन्छ, कहिले कसैको घरमा कहिले कसैको घरमा बसेर साहित्यिक अन्तर्क्रिया गरेर सृजनाहरू सुनाएर
साहित्य र हाम्रो त्यही बारेमा हामी छलफल गर्छौँ। जस्तो अस्ति डाक्टर भक्त राई, शीतल गिरी, संस्कृत विज्ञ, अनि शिवम श्रेष्ठ रोजन मधुपर्क सम्पादक, उहाँसँग हामीले यो समाज अहिले कता गइरहेको छ, यो भौतिक विकास सँगसँगै विकृति के हो र साहित्यकारको चाहिँ भूमिका के हो, साहित्यकारको दायित्व के हो, कि हामी यो मनोरञ्जनको लागि मात्रै साहित्य लेख्ने, यो विषयमा हाम्रो बहस केन्द्रित भयो। खान्थ्यौँ हामी, अलिअलि बियर पनि खायौँ, तर त्यो बसाइलाई, त्यो जमघटलाई हामीले सकेसम्म उपलब्धिमूलक बनाउने, त्यसलाई सार्थक रूप दिने त्यो छ। खालि त तास खेलेर चाहिँ नि त्यो समय, अमूल्य समय हामीले
अनि अधिकांशको धारणा के आयो त यो चाडपर्वहरूलाई, यस्तो समयलाई अथवा भनौँ यो हाम्रो साहित्यिक माहौललाई चाहिँ कसरी सकारात्मक, कसरी उपयोगी बनाउने भन्ने कुरोमा?
राम्रो आएको छ। त्यो जुन कमेन्ट आइरहेको छ नि, अब त्यो यो इन्टरभ्यू सकेपछि म तपाईँलाई देखाउँछु, यति राम्रो सकारात्मक। त्यो हिजो मैले त्यो पोस्ट गरेको त्यो उसमा सयौँले लाइक गरे, 300-400ले लाइक गरे, कमेन्ट जतिले कमेन्ट गरे दुईजनाले बाहेक सबैले त्यसलाई पोजिटिभ रूपमा लियो, यो राम्रो थाली भयो, हामी पनि सुरु गर्छौँ भने यो सङ्क्रमित रोग हुँदो रहेछ नि। राम्रो काम गऱ्यो भने त रोग सङ्क्रमित भए जस्तो सकारात्मक काम राम्रो उद्देश्यले, चोखो उद्देश्यले गऱ्यो भने त यो रोग फैलिए जस्तो चाहिँ यो यस्तो राम्रो कार्यको थाली त त्यसले त फैलिँदो रहेछ भन्ने कुरो मलाई बोध गरायो।
तपाईँले के सुनाउनु भयो? गजलै सुनाउनु भयो होला,
मैले अब गजल त हामीले त्यो रचना वाचन त हामीले गरेनौँ। अब त्यस्तै अब अहिलेको युवा पुस्ताहरूमा एउटा अहिलेको पुस्तामा हाम्रो विषयको छलफल के छ भने अनुशासनहीनता र तुरन्त चाहिँ लेखेपछि सुनाएपछि चाहे गीत क्षेत्र होस्, चाहे गजल क्षेत्र होस्, चाहे कविता क्षेत्र होस्, तुरन्त रेस्पोन्स खोज्ने।
एउटा विचार मात्रै प्रकट भयो।
अहिले नै मलाई चाहिँ ठुलो साहित्यकार मान्ने हुन्, अहिले नै मलाई सेलिब्रेट ठान्ने हुन्। त्यो तर एउटा 20-22 वर्षको केटा छ जसको लेखनमा त्यो त उमेरजन्य लेखाइ हुन्छ उसको। 22 वर्षको केटाले त त्यो 22 वर्ष उसले जुन अनुभव हासिल गर्यो, उसको अनुभवको उसको विचारको जुन धराल छ त्योभन्दा बढी त दिन सक्दैन। तर उसले खोज्छ 50-60 वर्षको स्रष्टाले जुन पाइरहेको छ त्यो चाहिँ रेस्पोन्स खोज्छ। त्योभन्दा त उसले त त्यो किसिमको गम्भीरता त उसले देखाउनु पऱ्यो नि।
आज बिहानबाट गजल लेख्न सुरु गर्छ, तुलना गर्छ ज्ञानवागर पौडेलसँग।
मसँग मात्र होइन, अरूसँग पनि तुलना गर्छन्। अब त्यो त्यही त हामीले त कहिले बालकृष्ण समको कपी बन्न खोजेनौँ।
एक्ज्याक्ट।
हाम्रो त मेरो मान्यता के छ भने हामी अग्रजबाट सिक्ने, प्रेरणा लिने, त्यो अनुसरण अन्ध अनुसरण गर्ने होइन। उनीहरूले बनाएको बाटोलाई फराकिलो गर्ने। त्यो उनीहरूले बाटो बनाइसक्यो त अब त्यसलाई त फराकिलो, भोलिको पुस्ताले हामीले बनाएको बाटो एउटा सौभाग्यवश के छ, हाम्रो यस्तो पिँढीमा जन्म्यौँ, हाम्रो अग्रजले हामीलाई के सिकायो भने आफूभन्दा कनिष्ठ अनुजलाई प्रमोट गर्नु र आफूभन्दा सिनियरलाई ब्याकअप गर्नु, त्यो संस्कार अहिलेको पिँढीमा देखिएन। त्यो त हामीले सिक्यौँ, तर हाम्रो पिँढीले त्यो चाहिँ नि पछिल्लो जेनेरेसनलाई यो कुरो सिकाएन।
अब नयाँ पिँढीले पनि त्यो कुरा सिक्नु छ। अब के हो भने अब खास गरी यो दसैँको समयमा तपाईँका गजलहरू मुक्तकहरू सुनेर रमाइलो गरौँ र हाम्रा दर्शकहरूलाई पनि आनन्द होस् भन्ने हो, किनभने दसैँको समयमा अलिकति रङ्गीन हुनु पर्यो होइन भन्ने चाहना हो। केही सिर्जनाहरू तपाईँका छन् भने कृपया।
सुनाउनु पर्यो गजल
पक्कै
छान्नै गाह्रो हो। तपाईँतिर हेरौँ कि दर्शकतिर हेरौँ?
मतिरै हेर्नुहोस्, दर्शकतिरै हेर्नुहोस्, तपाईँ स्वतन्त्र हुनुहुन्छ।
निभेको आगो ताप्छ कसले? पहिले त खोटो मोहर थियो, पहिले त मोहरको चलन थियो, अहिले नोटको चलन आयो। निभेको आगो ताप्छ कसले, खोटो मोहर राख्छ कसले? निभेको आगो ताप्छ कसले, खोटो मोहर राख्छ कसले? अंश हडप्ने दाजुसित,
बापरे बाप।
अंश हडप्ने दाजुसित दसैँको टिका थाप्छ कसले?
ओहो, यसमा अहिले म प्रश्न गर्छु, सुन्दै गरौँ।
अंश हडप्ने दाजुसित दसैँको टिका थाप्छ कसले? निभेको आगो ताप्छ कसले? स्वाद नभएको सुन्तला जस्तो, स्वाद नभएको सुन्तला जस्तो निरस कविता चाख्छ कसले?
ओहो, ज्ञानवागर पौडेल त ग्रेट।
निरस कविता चाख्छ कसले? निभेको आगो ताप्छ कसले? नडराई मान्छे मान्छेसित, नडराई मान्छे मान्छेसित त्यसै कुकुर पाल्छ कसले?
ओहो,
हाम्रो घरमा कुकुरदेखि सावधान, यो घरमा मान्छे छ डराउनु पर्दैन भन्नुपर्ने होइन।
हो,
नडराई मान्छे मान्छेसित त्यसै कुकुर पाल्छ कसले? निभेको आगो ताप्छ कसले? जारी रह्यो भ्रूण हत्या, जारी रह्यो भ्रूण हत्या, आधा आकाश ढाक्छ कसले?
ओहो, नारी त यो आधा आकाश ढाक्ने हुन्, तर भ्रूण हत्या बढ्यो।
जारी रह्यो भ्रूण हत्या, आधा आकाश ढाक्छ कसले? निभेको आगो ताप्छ कसले? अध्यारै छाडी आफ्नो घर, अध्यारै छाडी आफ्नो घर, मन्दिरमा बत्ती बाल्छ कसले?
ओहो
मन्दिरमा बत्ती बाल्छ कसले? निभेको आगो ताप्छ कसले? भक्तको पुकार कहिले नसुन्ने, भक्तको पुकार कहिले नसुन्ने, देवी देवता भाग्छ कसले?
ओहो हो,
देवी देवता भाग्छ कसले? खोटो मोह राख्छ कसले? न्यास्रो नलागी आफ्नो जीवन, न्यास्रो नलागी आफ्नो जीवन, अर्का छोरी ताक्छ कसले?
न्यास्रो नलागी आफ्नो जीवन अर्का छोरी ताक्छ कसले, हेर्छौ भने त्यस्तो नजरले, हेऱ्यौ भने त्यस्तो नजरले तिमीलाई फेरि डाक्छ कसले,
ओ बाप रे बाप, ग्रेट।
तिमीलाई फेरि डाक्छ कसले, निभेको आगो ताप्छ कसले, खोटो मोह राख्छ कसले। धन्यवाद।
मैले प्रश्न गर्छु भनेको थिएँ, अंश हडप्ने दाजुसँग दशैंको टीका थाप्छ कसले?
अन्त त भाइले पनि हडप्या छ, कसैको त भाइले पनि हडप्या छ। तर यो
यसले त दशैंको समयमा तपाईँको यो गजलको शेरले,
अहिले होइन, अहिले उपभोक्ता
अहिले दशैंको समयमा परिवारमा दाजुभाइ बीच मनमुटाव ल्याउँदैन,
मनमुटाव ल्याउँदैन, बरु मलाई लाग्छ त्यो मनमुटाव दाजुभाइको जुन सम्बन्धमा जुन एउटा खाडल छ त्यसलाई नजिक्याउने काम गर्छ, पुर्ने काम गर्छ। ए हाम्रो यस्तो चाहिँ नि
तिक्तता मेट्ने काम गर्छ, गल्ती महसुस गर्ने मौका दिने भयो।
हाम्रो यो द्रव्य उपार्जनको जुन मानसिकता छ, धनार्जनको मात्रैलाई नै मूल उद्देश्य छ नि, जुन एउटा हाम्रो मानसिकता छ, समाजले हामीलाई वाद गरेर राखेको छ है, त्यस किसिमको चाहिँ उनीहरूलाई सचेतता जागरुकता बढाउने काम पनि गरेका छन्।
न्यास्रो नभए यो जीवन अर्काको छोरी ताक्छ कसले? तपाईँ कपाल फुलेर यस्तो भइसक्नुभयो अनि यस्ता शेर लेखेर बस्ने?
हेर्नुहोस्, प्रेसर कुकर पुरानो हुँदैमा सिटी बजाउन छाड्दैन,
केही जवाब छैन। प्रेसर कुकर पुरानो भयो भन्दैमा,
जति भए पनि सिटी बजाउन छाड्दैन, झन् बढी सिटी बजाउँछ।
तर ताप त चाहियो, ताप त चाहियो, त्यो ताप अझै छ तपाईँमा। गजब हुनुहुन्छ तपाईँ। अर्को कृपया।
एउटा लखनऊको नवाब ब्रिटिस हमलाबाट किन भाग्न सकेन भने जुत्ता लगाइदिने मान्छे भएर, जुत्ता लगाइदिने नोकर, त्यस्तो विलासी जीवन। अनि निरो मुलुकमा आयो, जलिरहेको थियो रोम, बाँसुरी बजाइरहेको थियो, त्यहाँ त एउटा निरो थियो। त्यस्तै लखनऊको नवाब पनि एउटा मात्रै थियो। तर नेपालमा त्यस्ता नवाब धेरै भए। मुलुक जलिरहेको छ, बर्बादीको किनारमा पुगेको छ, तर त्यस्तो निरो सयौँ भए हाम्रो मुलुकमा। निरोले चाहिँ बाँसुरी बजाइराख, हो देशलाई यसरी नै जलाइराख, क्रान्तिको नाउँमा फैलाएर भ्रान्ति, क्रान्तिको नाउँमा फैलाएर भ्रान्ति, जति सक्छौ जनतालाई कजाइराख, जति सक्छौ जनतालाई कजाइराख, हो देशलाई यसरी नै चलाइराख। पाएनौ कतै रोजगारी त के भयो, पाएनौ कतै रोजगारी त के भयो, खाएका छौ ऋण जसको पचाइराख, खाएका छौ ऋण जसको पचाइराख, हो देशलाई यसरी नै चलाइ। ब्याङ्क डुबाइरहेछ, ब्याङ्क सञ्चालक भागिरहेछ, जनता मरिरहेछ, ब्याङ्कको ऋण पचाइरहेछ, जनताको
एउटा मान्छेले अर्कोसँग ऋण लिन्छ, त्यो पनि पछाडि हिँडेको छ, तिर्नु परेन, इमान्दारिता भएन, नैतिकता भएन।
खाएका छौ ऋण जसको पचाइराख, हो देशलाई यसरी नै जलाइराख। को आफ्नो यहाँ को पराई, को आफ्नो अब यहाँ को पराई, जो शक्तिमा छ उसैलाई रिझाइराख,
ओहो,
जो शक्तिमा छ उसैलाई रिझाइराख, हो देशलाई यसरी नै जलाइराख। जान त जाँदैछौ टाढा तिमी धेरै टाढा, जान त जाँदैछौ टाढा तिमी धेरै टाढा, याद चाहिँ कहिलेकाहीँ यो ज्ञानुलाई दिलाइराख, याद चाहिँ कहिलेकाहीँ यो ज्ञानुलाई दिलाइराख, निरोले चाहिँ बाँसुरी बजाइराख। धन्यवाद।
गजबको व्यङ्ग्य भयो। हाम्रो अहिलेको राजनीति नेपाली समाजको ठ्याक्कै चित्रण।
यो गजलको विशेषता यही छ, मुरलीमा 6वटा प्वाल छ, तर त्यो प्वालको अलग अलग धुन, टोन अलग अलग आउँछ, अलग अलग सुर आउँछ। त्यो 6वटा त्यो प्वालबाट निस्केको सुर एउटै भएर सङ्गीत पैदा भएको छ। यो गजलको विशेषता के छ भने हरेक एक एक शेर अलग अलग सन्दर्भका, एक शेर रोमान्टिक मायाप्रीतिको, एक शेर सामाजिक विसङ्गति, एक शेर राजनीतिक व्यङ्ग, त्यसले एउटा सिङ्गो गजललाई
तर गजलको प्रेम, गजलको विषयवस्तु त यसको तात्विक रूपमा आएको उत्पत्ति त प्रेमबाट हो नि, होइन?
जीवन्त बनाइदिन्छ। त्यो प्रेममा त्यो बेला जुन बेलामा राजनीतिक अधिकार जनतालाई थिएन, प्रेम सिङ्गारिक विषयमा लेख्ने भजन ईश्वर भक्ति र प्रेमको विषयमा लेख्न बाहेक त्यो बेलाको राजनीतिक परिस्थितिले, त्यो बेलाको राजनीतिक व्यवस्थाले जनतालाई त्यो अधिकार थिएन जानिया शासनमा।
त्यो बेला पनि समाज थियो, त्यो बेला पनि समाज थियो, त्यो बेला पनि अपराध थियो, त्यो बेला पनि विकृतिहरू थिए, त्यो बेला पनि आदर्शहरू थिए।
तर अहिले त समाज थियो, अपराध थियो, अवतरण, तर अहिले गजलको मान्यतामा पनि चेन्ज आयो नि त।
तर मानिसले गजलमा विषयवस्तु बनाए प्रेम र रक्सीलाई
यस्तो छ, त्यो बेलामा अब गजलको बारेमा धेरै विद्वानहरूले थेसिस लेखे, किताबहरू लेखे। अनि मान्छेमा के एउटा चेतना आयो भने गजल अब सीमित पिँजडामा थुनिएको चरा सुगा जस्तो बनाएर गजललाई चाहिँ त्यसरी सीमित दायरामा राख्नु हुँदैन भने लेखनाथ पौडेलले बालक बबु र दुई सुकनामा छुमा परेको पिँजडामा, त्यो पिँजडा भने चाहिँ तपाईँको चाहिँ गजलको छन्दमा चाहिँ भाव कुण्ठित भएको चाहिँ त्यो सुगा चाहिँ पिँजडा, त्यो अर्थमा पनि लेखनाथले लेखा हो। विषयवस्तुलाई जति चाहिँ हामीले फराकिलो बनाउन सक्यौँ, जस्तो त बाबुराम भट्टराईले जबरजस्ती नियम विरुद्ध दायाँ बायाँ सडक भट्काइदियो, 2-4 महिना त हिँड्दै नहुने भयो, तर अहिले चिल्ला छ, फराकिलो छ।
फराकिलो बनाउन सक्यो।
हामीले त्यही गरे हो, अलिकति नियम भत्काएपछि अहिले गजल फराकिलो छ, चौडा छ नि। नदी कहिले पनि सोझो बग्दैन, दायाँ बायाँ किनारा भत्काउँछ नि त, किनारलाई भत्काएर जान्छ नि त
गजल त्यही हो।
गजल।
क्षणिक रूपमा केही समयका निम्ति यसका नियमहरू बदलिए पनि, यसलाई भत्काइए पनि, क्षेत्राधिकार बढेपछि
अराजक मोडमा चाहिँ होइन, दिएको पनि सीमा हुन्छ। गजललाई, कवितालाई, मुक्तकलाई छन्दको कडा पाबन्दीमा राखेर कुण्ठित, त्यसले जनतामा अपेक्षित प्रभाव पार्न सक्दैन। त्यो रचनाले लेख्नुको उद्देश्य पाठक या सुन्ने श्रोता मानसिक पोषण खोज्छ। कसैको रचना पढेपछि, चाहे त्यो उपन्यास होस्, कथा होस्, कविता होस्, त्यसबाट चाहिँ मान्छे तपाईँले सुन्तला किनेपछि त्यसमा त तपाईँले रस पाउनु भएन भने
त्यो सुन्तलै भएन।
सुन्तला। त्यस्तै कवितामा पनि हृदय, मन र मस्तिष्कलाई छोएन भने, स्पन्दित तुल्याएन भने
त्यो के कविता?
लेख्नुको के सार्थक? थोरै लेख्नुहोस् तर जेन्युन लेख्नुहोस्।
अर्को सुनौ। आज दसैँको हामी यो माहौलमा हैन, बडो आनन्द।
म खोटाङबाट आउँदा हिँडेर आएँ, उदयपुर हुँदै बेलटार भएर। खोटाङमा पानी नपरेर मकै रोप्नु पाएन नि। बेलटार हुँदै म चाहिँ सप्तरीको चाहिँ फतेपुर आउँदा त डुबानमा, पुरा गाउँ डुबानमा।
ओहो,
यो प्रकृतिको लीला अद्भुत लाग्यो। त्यही एउटा आकाशमा के अन्त कतै लुक्यो पानी, आकाशमा के अन्त कतै लुक्यो पानी, आँखामा किन धेरैको सुक्यो पानी। मकै रोप्न आएर खडेरीले बेहाल पब्लिक, आँखामा किन धेरैको सुक्यो पानी। डुबानमा पारेर तराईका कैयन गाउँहरू, डुबानमा पारेर तराईका कैयन गाउँहरू, खडेरी पर्दा पहाडमा दुख्यो पानी, खडेरी पर्दा पहाडमा दुख्यो पानी, आकाशमा के अन्त कतै लुक्यो पानी। ककसलाई बर्बाद पारेर हिज, ककसलाई बर्बाद पारेर हिज, आज आफ्नै परेलीमा रुझ्यो पानी, आज आफ्नै परेलीमा रुझ्यो पानी, आकाशमा के अन्त कतै लुक्यो पानी। पुरानो घाउ बल्झेछ टोल सडकको, 10 दिन अगाडि पिच गरेको आज फेरि खाल्टा खुल्टी। पुरानो घाउ बल्झेछ फेरि टोल सडकको, बर्सातमा पाइला पाइला भिज्यो पानी।
बर्सातमा पाइला पाइला भिज्यो पानी, आकाशमा कि अन्त कतै लुक्यो पानी, गाउँमा त थियो जताततै छेलो खेलो, गाउँमा त थियो जताततै छेलो खेलो, महँगो भाउ सहरमा बिक्यो पानी, महँगो भाउ सहरमा बिक्यो पानी, आकाशमा कि अन्त कतै लुक्यो पानी।
बडो तपाईँले एकदम मार्मिक हिमाल पहाड तराईको कुरा गरेपछि त यसले एउटा सन्देश पनि दियो।
कवितात्मक, यसलाई कविता भन्छ नि भनिन्छ। गजललाई होइन, गजललाई गजल अहिले विरोध किन भइरहेछ बौद्धिक क्षेत्रबाट? गीत, गजल, मुक्तक र भजनलाई साहित्यिक विधा मान्नुहुन्न भन्ने कुरा आयो विद्वानहरूले उठाए। त्यसको कारण के भने गजललाई कविताबाट अलग राखेर हेरे। त्यस्तो थियो गजलको र कविताको मुहान एउटै भयो, अनुभूति, हाम्रो संवेदनशीलता, हाम्रो भावना। जब मुहान एउटै छ भने गजललाई कविताबाट अलग राखेर हेर्ने भावनाले गजलको जुन स्पिडमा गजलले विकास गर्नु पर्थ्यो त्यो विकास हुन पाएन।
हाम्रो सिर्जनाहरू हुन्छ नि, चाहे गीत होस्, कविता होस्, गजल होस्, निबन्ध होस्, कथा होस्, उपन्यास होस्, साहित्यका जुनसुकै विधाहरू किन नहुन् होइन, तिनीहरूमा चाहिँ यो चाडपर्वहरू, हाम्रा दसैँ, तिहार, नयाँ वर्ष अनेक हुन्छ नि, यिनीहरूलाई चाहिँ कतिको स्थान दिएको पाइन्छ हाम्रा लेख रचनाहरूमा, गीत कविताहरूमा, कथाहरूमा चाडपर्वका विषयवस्तुहरू, चाडपर्वका महत्त्वको बारेमा कतिको लेखा पाइन्छ?
होइन, अब त्यो होइन, कवितामा पद्यमा कम आयो, गद्यमा आउँछ धेरै, निबन्धहरूमा, कथाहरूमा चाहिँ त्यो, किनभने यसले अलि व्यापक परिवेश समेट्नु पर्ने हुन्छ। कविताको चाहिँ सीमित दायरा हुन्छ, कविता त लघु आयतनको छ। यो सम्भव तपाईँले उठाउनु भएको प्रश्न यो गद्यमा चाहिँ
होइन, गद्यमा पनि खासै त्यसमा हालेको देखिँदैन। तपाईँको दसैँको बारेमा स्कुलमा पाठ्यक्रममा विद्यार्थीहरूले पढ्नको लागि राखिएको होला होइन, अब फिल्ममा एउटा दसैँको गीतहरू कसैले हालिदिएको होला, तिहारको गीत हालिदिएको होला, त्यो अर्कै कुरा हो।
होइन, अब त्यो हो, त्यो आशातीत सङ्ख्यामा आएन। हातहरूमा म मान्छे छँदै छैन भन्न त म भन्दिनँ, तर आशातीत सङ्ख्यामा आएन।
त्यो गर्नुपर्ने होइन, तपाईँहरूको अन्तर्क्रियामा त्यो आउँदैन कुरो।
अपेक्षित गर्नुपर्ने हो त्यो। हामी एउटा आफ्नो देशको त्यही त यहाँ समस्या छ। अहिले नेपालको साहित्यिक क्षेत्रमा यस्तो मान्छेले हात हालिदिए जसलाई आफ्नो देशको भूगोल, इतिहास, संस्कृति, धर्म, रीतिरिवाज, परम्परा र अन्तर्राष्ट्रिय घटनाक्रम यसलाई यो समग्रमा अनुभव हासिल नगरिकन लेख्न हतारिन्छन्।
अब जाँदा जाँदै अर्को एउटा सिर्जना सुनौ।
यसको परिणाम एउटा मायाप्रतिकै जाओस्।
पक्कै पनि, पक्कै पनि।
जमानामा देवानन्दको फिल्म हेरेको थिएँ, तेरे एक घर बनाऊँगा, खुब चलेको थियो, मलाई खुब मन पर्थ्यो। तेरे घर के सामने दुनियाँ बसाऊँगा, तेरे घर के सामने, खुब मन परेको थियो। त्यसको थाप भयो अनि त्यो बीजारोपण भयो यो गजल लेख्नलाई। त्यो प्रभाव। डेरा सार्न पनि डर लाग्छ, डेरा सार्न पनि डर लाग्छ, माया मार्न पनि डर लाग्छ, डेरा सार्न पनि डर लाग्छ, माया मार्न पनि डर लाग्छ, भुल्न पनि सक्दिनँ तिमीलाई, भुल्न पनि सक्दिनँ म तिमीलाई, जालमा पार्न पनि डर लाग्छ, जालमा पार्न पनि डर लाग्छ, माया मार्न पनि डर लाग्छ, नडराउँछु नडराउँ भन्छु म समाजसित, नडराउँ भन्छु म समाजसित, मलाई हार्न पनि डर लाग्छ, मलाई हार्न पनि डर लाग्छ, माया मार्न पनि डर लाग्छ, कसरी मेटौँ खै म प्यास तिम्रो, कसरी मेटौँ म खै प्यास तिम्रो, गृहस्थी बिगार्न पनि डर लाग्छ, गृहस्थी बिगार्न पनि डर लाग्छ, माया मार्न पनि डर लाग्छ, बुझेर पनि बुझ पचाउनेसँग, बुझेर पनि बुझ पचाउनेसँग बात मार्न पनि डर लाग्छ,
ग्रेट। ओहो, पक्कै पक्कै।
बात मार्न पनि डर लाग्छ, माया मार्न पनि डर लाग्छ, डेरा सार्न पनि डर लाग्छ।
तपाईँ आजभोलि डेरामा बस्नुहुन्छ कि आफ्नै घरमा बस्नुहुन्छ?
डेरामा पनि बसेँ केही समय, डेरामा बसेँ त्यही समस्या हुन्छ
अहिले आफ्नै घर छ, अहिले आफ्नै घर छ होइन?
आफ्नै घरमा।
डेरामा बस्दाखेरिको र अहिले गृहस्थी जीवन, डेरामा बस्दाखेरिको र अहिले गृहस्थी जीवन बिग्रिन्छ कि भन्ने चिन्ताको तपाईँको जवानी र अहिलेको समयको एउटा
आफ्नो घर भाडामा दिएर पनि बसेँ म। अनि यो त रमाइलोको लागि हो, तर यथार्थमा पनि यो हुँदैन।
मैले व्याख्या त्यसरी गर्छु नि।
सिर्जना भने त एउटा हाम्रो उर्वर कल्पनाशीलताको उपज हो। हाम्रो कल्पनाशीलता, हाम्रो सोचाइ जति उर्वर भयो त्यही अनुपातमा साहित्य सिर्जना हुने हो। कसैको त्यो उर्वरता अलिक कम अनुपातमा हुन्छ, उसले कम साहित्य लेखेर दिन्छ। कसैको त्यो उर्वरता धेरै हुन्छ, उसले धेरै साहित्य। त्यसमा कसैले थोरै लेख्यो भनेर चाहिँ उसलाई होच्याउनु पनि जरुरी छैन। कसैले धेरै लेख्यो भनेर बढी चाहिँ उसलाई प्रमोट गर्नु पनि जरुरी छैन।
तपाईँको यस्तै भावना, सक्रिय भावना, यस्तै सोच, एउटा प्रेमी भनिन्छ, जो मान्छे प्रेमी छ, जसको मनमा प्रेम छ, त्यो मान्छे सधैँ जवान देखिन्छ।
अब संसारमा मैले त थाहा पाएको त चारवटा कुरो शाश्वत छ: जन्म, मृत्यु, प्रेम, यौन। अरू सब बकवास। संसार टेकेकै यसैमा छ, जन्म, मृत्यु, यौन, प्रेम।
प्रेम र यौन,
यही संसार रिमोट यही हो, हाम्रो सृष्टिको रिमोटै यही हो।
प्रेम लगाउने कि यौन लगाउने कि के लगाउने भनिन्छ।
जन्मेपछि मर्नु पक्का, मरेपछि फेरि जन्मनु पक्का। र परमात्माले यो सृष्टिको आधार यही।
दसैँको समयमा आइदिनु भयो, तपाईँसँग गफ गाफ नभएको धेरै भइसकेको थियो, रमाइलो कुराकानी भयो, पक्कै पनि हाम्रा दर्शकवृन्दलाई पनि मनोरञ्जन भयो, केही ज्ञानवर्धक कुराहरू पनि भए, आनन्द लिनुभयो होला। समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद। बडा मैले यस्तो एउटा अनौपचारिक हुँदा पनि आज म प्रफुल्ल छु, किनभने मैले कहिले पनि कहीँ पनि नबोलिएका आफ्ना भावनाहरू आज अभिव्यक्ति गर्न पाएँ मैले।
हामीले पनि महसुस गऱ्यौँ।
एकदम ताजा, कुनै पनि प्रोग्राममा कहीँ पनि नबोलिएको नभनिएको कुरा आज व्यक्त गर्न पाएँ। यो हिमालय टेलिभिजनका श्रोताहरू, आदरणीय श्रोताहरू सम्मुख आफ्नो भावना अभिव्यक्त गर्न पाएँ, त्यो अवसर जुराइदिनु भयो। यसको लागि त मैले कृतज्ञता र आभार व्यक्त गर्नै पर्छ। Thank you.
दर्शकवृन्द, दसैँको सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो गजलकार ज्ञानवाकर पौडेल। उहाँसँगको रमाइलो कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।